त्यो वर्ग जसले देश बनाउँछ, बचाउँछ, त्यो वर्ग तपाईहरू हो। तपाईहरूको पनि यही पारा हो भने भविष्य छैन। मलाई घुमाएर कुरा गर्न आउँदा पनि आउँदैन। र जुन आज 70 लाख नेपालीहरूले सेयर किनेर हाइड्रोमा लगानी गरेका छन् र तपाईहरूले घर खेत ल्याप्चा ठोकिकन उद्योग सञ्चालन गरिराखेको छ, तपाईहरूलाई पनि यी विभिन्न बाधा अवरोधमा अल्मलाउने हो भनेदेखि यो उद्योगबाट पलायन हुनुपर्ने मजबुरी आउन सक्छ। मलाई विश्वास छ, यता हेर्नुहोस्, साँच्चीकै यो देशमा बचाउने हो भनेदेखि यो देशलाई तपाईहरू बाहेक अरू विकल्प छैन। मन्त्रीज्यू, 8-10 वटा ठुल्ठुलो हाइड्रो पावरहरू हामीले यो मुलुकमा गर्न सक्यो भनेदेखि जुन हजारौँको सङ्ख्यामा युवा शक्ति पलायन भइराखेको छ, उनीहरूलाई यो देश निर्माण गर्नलाई यहीँ रोक्न सक्छु। इन्जिनियरहरू, विभिन्न ओभरसियरहरू यहीँ चाहिँ हामी चाहिँ रोकेर काम दिएर चाहिँ राख्न सक्ने अवस्था छ। यही अवस्था भयो भनेदेखि मित्र राष्ट्रबाट इन्जिनियर, डाक्टर, नर्स बोरो गर्नुपर्ने केही वर्षभित्रमा हामीले त्यो देख्न पाउँछौँ।